बोल बद्रीनारायण भगवानको, नेपाल जननीको, राष्ट्रदेव भगवानको। झण्डा पार्क नेपालको राष्ट्रिय झण्डा भएको एकदम रमणीय स्थानको अवलोकन गरेर तपाईहरू अहिले निर्माणाधीन शान्तिधाम परिसर, जहाँ एकै ठाउँमा हाम्रो वैदिक सनातनीहरूको अत्यन्त प्रमुख स्थान चार धाम निर्माण हुँदैछ। बद्रीनारायण भगवानको मन्दिर निर्माण सम्पन्न भइसकेको, 75 सालमा प्रतिष्ठा भएको। रामेश्वरम धमाधम अहिले निर्माण कार्य रङरोगन भइरहेको छ र द्वारका र जगन्नाथको निर्माणै हुँदैछ। र आउने भक्त भागवतहरूको लागि बस्ने ठाउँ निर्माणाधीन छ, धर्मशाला।
नमस्कार, मेरो नाम प्रेम तामाङ, म कालेश्वर
हस्।
नमस्ते, मेरो नाम आरुषि थिङ, म कालेश्वर टेक्वान्डो। नमस्ते, मेरो नाम आरुष तामाङ हो, म कालेश्वर टेक्वान्डो दोजाङबाट। नमस्कार, मेरो नाम रियान सुनार हो, म तारकेश्वर दोजाङबाट। नमस्कार, मेरो नाम साथी श्रेष्ठ हो, म तारकेश्वर दोजाङबाट। नमस्ते, मेरो नाम अनन्त हो, म कालेश्वर टेक्वान्डो दोजाङबाट। मेरो नाम संस्था हो, म चाहिँ कालेश्वर टेक्वान्डो दोजाङबाट। नमस्ते, मेरो नाम सुविश राणा हो, म कालेश्वर टेक्वान्डोबाट।
हात जोड्ने प्रार्थना है त। वन्दे नेपाल जननी राष्ट्रदेव पशुपतिं दामोदरं मुक्तिक्षेत्रं कौशिकीं च गण्डकीं राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्। बोल बद्रीनारायण भगवानको, नेपाल जननीको, राष्ट्रदेव भगवानको। ल आज म चाहिँ स्वामी चतुर्भुजाचार्य यहाँहरूलाई पहिला परिचय दिएँ। जय श्रीमन्नारायण। र हाम्रो बुलन्द आवाजको संयोजनमा हजुरहरूले माथि झण्डा पार्क नेपालको राष्ट्रिय झण्डा भएको एकदम रमणीय स्थानको अवलोकन गरेर तपाईहरू अहिले निर्माणाधीन शान्तिधाम परिसर, जहाँ एकै ठाउँमा हाम्रो वैदिक सनातनीहरूको अत्यन्त प्रमुख स्थान चार धाम निर्माण हुँदैछ। बद्रीनारायण भगवानको मन्दिर निर्माण सम्पन्न भइसकेको, 75 सालमा प्रतिष्ठा भएको। रामेश्वरम धमाधम अहिले निर्माण कार्य रङरोगन भइरहेको छ र द्वारका र जगन्नाथको निर्माणै हुँदैछ। र आउने भक्त भागवतहरूको लागि बस्ने ठाउँ निर्माणाधीन छ, धर्मशाला। एउटा भौतिक निर्माणको कुराहरू यी सबै धामको परिकल्पना छ, सँगसँगै आध्यात्मिक निर्माण, चरित्र निर्माण, बालबालिकाहरूमा दुर्व्यसन र विभिन्न प्रकारका लतहरूलाई छोडाउने। अब लगभग यो काठ एरियामा साधु सन्त बाबाहरू भन्ने बित्तिकै गाँजा लिएर बस्ने, आउनेलाई यसो एक दुई सर्का खुवाउने। हाम्रो यहाँ पनि दुई चारवटा केटाहरू आउने पहिला है, म पहिला आउँदा छैन बाबा भन्ने, यहाँ त त्यो सिकाउने होइन, हामी त छोडाउने बाबा हो भन्थेँ कि मैले। त्यस कारणले हाम्रो यहाँ चाहिँ चरित्र निर्माण, तपाईहरूलाई कमसेकम आज यो समाज म मात्रै बाँचेर अब अहिले कस्तो छ यो विद्यालय शिक्षा भनेपछि तिमीहरू पढ, +2 गर, विदेश जाऊ, बिहा गर, घर बनाऊ, श्रीमती ल्याऊ, गाडी चढ, एउटा दुईटा बच्चा जन्माऊ, त्यही मात्रै थिङ्किङ छ। तर कमसेकम आज हामीले चाहिँ नि बुलन्द आवाजले पनि होइन, देश पनि छ, समाज पनि छ, राष्ट्र पनि छ, हामी पनि छौँ। त्यहाँ म मात्रै बाँच्नु, मेरो मात्रै जिन्दगी मात्रै सोच्नु भनेको त एकदम तुच्छ कुरा हो। म राष्ट्र र मेरो समाज, मेरो देशलाई पनि सोच्न पर्छ भनेर जुन एउटा अभियानको प्रेरणा गरेर सरसफाई सँगसँगै यो शान्तिधामको भ्रमणमा चाहिँ यहाँहरूलाई ल्याउनु भएको रहेछ। सबभन्दा पहिला बुलन्द आवाजलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जय श्रीमन्नारायण। जोरदार ताली सबैले है त। र हाम्रो राजनजी यहीँको छिमेकी पनि हुनुहुन्छ, उहाँ जन्मस्थानले, त्यस कारणले एउटा सामाजिक व्यक्तित्व भइसकेको मान्छे एउटा क्षेत्र, भूगोल, समय, परिस्थितिले बाँधिँदैन, तैपनि अलिकति निकटता र प्रेम त भइ नै हाल्छ। त्यस कारणले यो स्थानमा आएर अब हाम्रो यो सबै भक्त भागवतहरूले अब चाहिँ यहाँहरूले यहाँको स्थानको हेर्ने र अब हाम्रो लगतै यो फागुन महिनाको शिवरात्रिमा धुमधामसँग रामेश्वरमको प्रतिष्ठा हुँदैछ। त्यसको लागि हाम्रा समितिका पदाधिकारीहरू रामेश्वरमको विग्रह त्यहाँ मुख्य चाहिने रामेश्वरम मन्दिरका मूल भट्टहरूलाई आह्वान गर्नको लागि अहिले भारत गइसक्नु भएको छ। हाम्रो देशको एउटा धार्मिक पर्यटकीय हिसाबले भारतमा लगभग 33-34 अर्ब पैसा चाहिँ नि भारत जान्थ्यो तीर्थयात्राको नाममा। त्यसकारणले जब यहाँ बद्रीधाम सम्पन्न भयो, चारै धाम निर्माण हुँदैछ, यो राष्ट्रको पैसा यहीँ जम्मा हुँदैछ, यहीँ भक्तहरू आउँदै हुनुहुन्छ र जो धेरै ठुलो रकम लिएर धेरै ठुलो तयारीसँग धेरै दिनको समय खर्चेर जानुपर्ने थियो, त्यो भक्तहरूलाई चाहिँ नि यो अत्यन्त थोरै समयमा थोरै चाहिँ नि सुलभताले एकै दिनमा एकै बिहानमा यात्रा गरेर आफ्नो जीवन धन्य बनाएर पुण्य कमाउने यो महान अवसर यहाँ जुटेको छ। त्यस कारणले यहाँ चाहिँ नि यहाँ यो शान्तिधाम भनेर मैले आउने बित्तिकै एउटा कविता रचना गरेको थिएँ, जहाँ काव्य कलाको लहरा छुट्छ, जहाँ सन्त तप गर्छन्, जहाँ भक्त चाहिँ नि भक्ति गर्छन्, भजन गर्छन्, काव्य कलाको मूल फुटाउने यो शान्तिधाम भनेको त्यस्तो ठाउँ हो। यहाँ सबै कुराको संस्कृति पनि देखिन्छ, सम्पूर्ण चरित्र निर्माण पनि देखिन्छ, व्यक्तित्व निर्माण पनि देखिन्छ। यहाँबाट पढेर जाने बटुकहरूले अहिले धेरै ठाउँमा चाहिँ नि पुराण वाचन गरेर एउटा आफ्नो व्यक्तित्व निर्माण पनि गर्नुभएको छ। त्यस कारणले तपाईँहरू जस्तो अहिलेको समयमा भाइ बहिनीहरूले आफ्नो सबभन्दा ठुलो चरित्र निर्माण, व्यक्तित्व निर्माण र स्वच्छ भोजन, दुर्व्यसन मुक्त, हामीलाई नशा भनेको जिन्दगीलाई चाहिँ नि पतन बनाउने कुरा हो, सत्यानाश बनाउने कुरा हो। त्यस कारणले त्यो नशाबाट, दुर्व्यसनबाट, खराब लतबाट हामी पहिल्यै बच्नुपर्छ। साँच्चीकै राम्रो कुरामा जोडिहाल्नुपर्छ। म जाने मात्रै हो, सँगसँगै गएको मात्रै हो, मैले गरेको छैन भन्दा भन्दा त्यो नराम्रो कुराहरू हाम्रो जीवनमा आइसकेका हुन्छ। सुर्तीको प्याकेट एउटा खोल्दे भन्छ, एक दिन एक दिन माडेर दे भन्छ, चुरोटको सिगरेट ले भन्छ, ड्रग्स खानेहरूले यसो चाहिने बनाइदे भन्छ, लगाउने हो, त्यो म गरेको छैन भन्दा भन्दै त्यस्ता साथीहरू, त्यस्ता मित्रहरूको हामी सँग भयो भनेदेखि महाराज खरबुजो र तरबुजो हुन्छ, एउटा सेतो हुन्छ, एउटा रातो हुन्छ। त्यो दुईटा एक आपसमा अलग अलग राख्नुहोस्, तर एकैछिनमा त्यो रातोको रङ सेतोमा आइसक्छ। त्यस कारणले जैसा सँग वैसा रङ भनिन्छ। त्यस कारणले तपाईहरुको जीवनमा सबभन्दा ठुलो भनेको चरित्र र नशामुक्त जीवन हो। त्यस कारणले यहाँहरू भोलिको राष्ट्रको चाहिँ एउटा विशिष्ट व्यक्तित्व बन्ने चाहिँ नि सौभाग्य प्राप्त भएको छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, वाचिक स्वास्थ्य, वचन पनि वाणी पनि सानैदेखि राम्रो शुद्ध सभ्य बोल्ने, संस्कार बोल्ने चाहिँ नि वाणी चाहिँ नि सुरु गर्नुपर्छ हामीले। त्यस कारणले भोजन पनि त्यस्तै शुद्ध, व्यवहार त्यस्तै शुद्ध होस्। र यो शान्तिधामको परिसरमा यहाँहरूको आज यो शनिबारको दिन छ, तैपनि यहाँ हाम्रो राजनजीले चाहिँ नि ल माथि बटुकहरू हामी झन्डा पार्कको सरसफाइ गरेर त्यहाँ चाहिँ हामी आउँदैछौँ भन्नुभयो। ल ठिक छ, यहाँ शान्तिधाममा आएपछि एक दिन भने पनि भगवानको प्रसाद खाने व्यवस्था होस् भनेर हामीले तपाईँहरूलाई सबैलाई यहाँ भगवानको प्रसादको व्यवस्था गरेका छौँ। त्यस कारणले अब केही क्षणमा भगवानको दर्शन गर्ने अनि यहाँ शीशमहलको पनि दर्शन गर्ने र पछाडि गएर प्रसाद लिने। श्री बद्रीनारायण भगवानको, श्री बद्रीनारायण भगवानको, रामेश्वरम भगवानको, द्वारकाधीश महाराजको, जगन्नाथ भगवानको। ल सबैलाई जय श्रीमन नारायण। अब हजुरहरू सबैलाई यो मङ्सिरको 1 गते हाम्रो यहाँ 56 भोग लगाउने कार्यक्रम हुन्छ।
56 भोगको दर्शन पनि गर्ने, प्रसाद पनि लिने, लगभग 8-10 हजार भक्तहरूको यहाँ भिड हुन्छ। त्यस्तो महान समयमा यहाँहरू सबैलाई निमन्त्रणा गर्छौँ। आफ्नो तपाईँहरूको स्कुल छ भने मातापिताहरूलाई पठाउने। मङ्सिर 1 गते विशेष कार्यक्रम छ, त्यसमा उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। जय श्रीमन नारायण।